नारायण कुमारज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हात्तीमाला मूल आमा समूहका अध्यक्ष मधुपन्त खत्रीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु।
है त है रमाइलो भइरहेछ। लेडिजहरूको एम्पायर हुनुहुन्छ हाम्रो भाइहरू, ठिक छ। दर्शकहरू खचाखच हुँदैछ हाम्रा खेलाडी।
त्यसै गरी ब्याज वितरण गरिदिनु हुनलाई मधुपन्त खत्रीज्यू र सिर्जना अधिकारी दिदीलाई हार्दिक अनुरोध गर्दछु।
ओके,
त्यसै गरी पत्रकार रेडियो भटुवाका बहिनी प्रमिला खत्री, प्रमिला रेग्मीज्यूलाई नै अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु।
बहिनीले त दामी खेल्ने रहेछ। नाम के हो त नि? साँच्चै हो? कहाँको हो? नाम के हो त नि? बिन्दु गुरुङ। कहाँको हो?
त्यसै गरी
कस्तो लागिरहेछ? कस्तो लागिरहेछ? अस्तिबाट खेल्ने धोका थियो, आज खेल्न पायो होइन, खुसी छ त? अनि गोल अब कसले हो त नि अब गोल हान्ने?
कुशल दाई जहाँ भए पनि स्टेजमा आइदिनु होला।
गोल कसले हान्ने हो त नि अब?
सम्झिने
हो,
एउटै हो, खास साथी हो, छुटेको क्या आज।
साथी हो छुटेको। किन छुटेको त नि? सँगसँगै खेल्ने।
म चाहिँ ढिलो भएर हो, हामी चारजना साथी हो, हामी चारजना।
यता दुइटा दिनु उता दुई ल त। अनि पहिला नि खेल्नु भएको थियो क्यारे?
पहिला त खेलेको हो, बिचमा स्थगित भयो।
होइन, राम्रो खेल्ने रहेछ। नातिकन टक्क लानु भयो भने त दामी गोल।
15 वर्षपछिको।
15 वर्षपछि ए भनेपछि त अब यहाँ अचम्म भइरहेछ क्या। अब रामु भनेको हाम्रो भेटरान्सको किपर हो, अब बुढी पनि यहाँ किपरै हो क्या। बुढाबुढी किपरै सल्लाह गरेरै समाउने रहेछ क्या। हो, ल ठिक छ, ठिक छ, ठिक छ। ओ ओके गाइज, हामी छौँ भोटेवडा भेटरान्सद्वारा आयोजित प्रथम भोटेवडा प्रतियोगिताको आज फाइनलको दिन। आज फाइनल्ली आज चाहिँ
त्यसै गरी नृत्यको लागि कुन्ती स्कुलबाट आउनुभएको छ, एकचोटि स्टेजमा आइदिनु हुन लागि हार्दिक अनुरोध गर्दछु, हार्दिक अनुरोध गर्दछु।
लेडिजहरू पनि सो म्याच खेलाइराखेका छौँ किन है त। ल गाइज, यहाँ केटीहरूको गेम सुरु भइसकेको छ। है त, है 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 हजुर दाइ, गेम अहिले केटीहरूको हुँदैछ दाइ। अनि त्यहाँबाट बुढाहरूको त भएन के अरे, त्यहाँबाट हुन्छ हुन्न कुन त। हजुर दाइ, ल।
ल बाई बाई बाई।
भोटेवडा भेटरान्सको प्रथम भेटरेन्स कप प्रतियोगितामा आज स्थानीय दिदीबहिनीहरूले एउटा रोमाञ्चक खेल प्रस्तुत गरिरहनु भएको छ, जसमा अहिले भर्खरै रातो जर्सी लाउने दिदीबहिनीहरूले निलो लाउने दिदीबहिनीहरूलाई एक गोल गरेर आफ्नो स्थान अग्रतामा राख्न सफल हुनुभएको छ।
है त।
अब हाम्रो औपचारिक कार्यक्रम पनि प्रमुख अतिथिको आगमनसँगै सुरु हुने जानकारी पनि गर्दै सम्पूर्ण दर्शकवृन्दहरूलाई यो खेलको बारेमा हार्दिक अनुरोध गर्दछु।
भेटरान्स गेम हुँदैछ है त। हाम्रो महेन्द्र सर आउनु भएको छ, हाम्रो साथीहरू सबै आउनु भएको छ, हामी देखाउँदैछौँ है त। वाह वाह गुड यार, यत्तिको सुर त केटाहरूको पनि छैन है कुनै, मेरो त छैन यार, बहिनीको जतिको खतरा रहेछ सुर त यार, मलाई एकदम खुसी लाग्यो। आमामा हाम्रो किपर चाहिँ एकदम मोटी मोटी हुनुभएको छ, कुन चाहिँ दिदी हो ल हान्नुभयो है क्या अरे। अब ए वाह ए होइन त्यो बहिनीले त केटाहरूले जस्तै खेलिरहेछ त यार, बबाल खेलिरहेछ। आमामा हामी देखाउँदैछौँ। ओके जुम हुँदैन नि त टाढा। वाह आमामा कहाँको हो र त्यो? त्यो बहिनी कहाँको हो र? त्यो अगाडि हानेको दामी खेल्ने रहेछ नि। अँ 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 वाह Oh my God. Hello, dance गरे छैन नि, डान्स गर्नेवाला छ चिटिक्क।
गर्छु। त्यसै गरी वडा नम्बर 9 का वडा सदस्य तथा भोटौडा चाँदी ठाउँपालिका अध्यक्ष श्री सुरेश गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ओके गाइस, अहिले त एकदम बवाल भइराखेको छ है त गेम। आमा
त्यसै गरी सुनपा 9 का वडा सदस्य एवं माओवादी केन्द्रका वडा कमिटी अध्यक्ष सुतबहादुर गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 9 का सदस्य मधु भट्टराईज्यू, त्यसै गरी वडा नम्बर 9 का सदस्य पूजा दर्जीज्यू, त्यसै गरी वडा नम्बर 8 का सदस्य, त्यसै गरी वडा नम्बर प्रसाद कुमारज्यू, त्यसै गरी वडा नम्बर 8 का वडा सदस्य सुकुमार गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
वाह वाह
त्यसै गरी वडा नम्बर 8 कै वडा सदस्य अनिता दुलालज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राज्यसभाका वडा सभापति मनोज अधिकारीज्यूलाई नि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उद्योग वाणिज्य सङ्घ भोटौडा इकाइका अध्यक्ष प्रकाश डौडाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नमुना सामुदायिक हस्पिटलका प्रमुख हेमन्त श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ज्येष्ठ नागरिक समाजका जिल्ला अध्यक्ष नारायण कुमारज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हात्तीमाला मूल आमा समूहका अध्यक्ष मधुचन्द्र भट्टज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
है त है वाह
त्यसै गरी भक्ति आदर्श प्रमुख भमबहादुर कार्कीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भक्ति नमुना माविका प्राध्यापक नवराज अधिकारीज्यूलाई नै अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी फ्युचर स्टार अङ्ग्रेजी बोर्डिङ स्कुलका फाउन्डेसन
कर्नल भएको छ।
बहिनीले यसले खेल्दो रहेछ।
बाबुराम पौडेलज्यूलाई नि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
केटाले जस्तै खेल्ने रहेछ त यार,
त्यसै गरी ग्लोबल इङ्ग्लिस बोर्डिङका स्कुल प्रिन्सिपल मिनबहादुर घलेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
पाते तँलाई जिस्का यसले कलौटीले कलौटी अरे यता कलौटीले देखा न, कलौटीले देखा न एकचोटि मैला
त्यसै गरी भूपु लोटस मन्टरसिप फाउन्डेसन खेमबहादुर गुरुङज्यूलाई नि अतिथिको आसन ग्रहण गरिदिनु हुन
खरानी। कलौटीलाई देखा न, कलौटीलाई देखा न एकचोटि। ओए कलौटी,
देखाइदिनु।
हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सृजनात्मक सागको अध्यक्ष रामजी कडेलज्यूलाई नि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक
ए कलौटी
सुट पनि निकै दामी हान्ने है।
अनुरोध गर्दछु। त्यसै गरी भोटौटा पुस्तकालयका अध्यक्ष बसन्तराज
उसले चाहिँ खेल्छ अलिअलि।
अहिलेसम्मको नतिजा रातोको तर्फबाट 1 भएको छ भने उताबाट भएको छैन।
खनालज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सृजनशील तम्बु समाजका अध्यक्ष सुब्दार मोतीराज गुरुङज्यूलाई नि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समुच्च तम्बु समाजका अध्यक्ष कप्तान सुशीराम गुरुङज्यूलाई नि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ए ए
रेडियो भोटौटाका अध्यक्ष
है ल है ल है ल है ल है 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 है
श्री हरिप्रसाद अधिकारीज्यूलाई नि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी ध्रुवबहादुर कुमारज्यूलाई नि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पूर्व वडा नम्बर 8 का वडा अध्यक्ष कृष्णकान्त अधिकारीज्यूलाई नि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ए
त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि सामुदायिक सेवा केन्द्र भोटौटाका अध्यक्ष
पेनल्टी दिन नहुने कि फाल्यो भने इन्डाइरेक्ट दिनु पऱ्यो यस्तो बलहरूलाई इन्डाइरेक्ट।
भैरवकान्त अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समुच्च तम समाजका त्यसै गरी आसन ग्रहणकै क्रममा समाजसेवी कप्तान खगराज गुरुङज्यूलाई नि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नियम थाहा भएको नियमै थाहै छैन
त्यही तोल।
त्यसै गरी समाजसेवी राजु सुधारज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
जसलाई नि आचरण गर्नु, जसलाई नि आचरण गर्नु, कलौटीले हान्दै यसले गोल हान्थ्यो, पोस्टमा हानेको गोल भयो। ओए
ब्याज वितरण कार्यक्रम सञ्चालन गर्नलाई
आमा खतरा हान्ने
मिठो हानेको है।
उपाध्यक्ष नपेन्द्र श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
रहेछ नि त। ओके गाइस, बबाल भइराखेको छ केटीहरूको गेम, हामी देख्न सकिन्छ। यता चाहिँ एक्स्ट्रामा हुनुहुन्छ हाम्रो बहिनीहरू। है एकदम खेल्न आतुर हो नि त, ठिक छ नि त। ल बबाल बबाल। ल अहिले हाफ टाइम भएको छ। हालसम्म चाहिँ रातो तर्फबाट चाहिँ 1 गोल हुन सफल। रमाइलो भइरहेछ। लेडिजहरूको एम्पियर हुनुहुन्छ हाम्रो भाइहरू, ठिक छ।
त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हात्तीमाला मूल आमा समूहका अध्यक्ष मनुपन्त खत्रीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुलाई हार्दिक अनुरोध गर्दछु।
आज फाइनलको दिन सम्पूर्ण दर्शकहरू खचाखच हुँदैछ हाम्रा खेलाडी।
त्यसै गरी ब्याज वितरण गरिदिनु हुनलाई मनुपन्त खत्रीज्यू र सिर्जना अधिकारी दिदीलाई हार्दिक अनुरोध गर्दछु।
ओके,
त्यसै गरी पत्रकार रेडियो भोटौटाका बहिनी शर्मिला खत्री प्रमिला रेग्मीज्यूलाई नै अतिथि रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
बहिनीले त दामी खेल्ने रहेछ, नाम के हो त नि? साँच्चै हो? कहाँको हो? नाम के हो त नि?
बिन्दु गुरुङ हो।
बिन्दु गुरुङ। कहाँको हो?
त्यसै गरी अतिथि आसन ग्रहण गर्नुहुनलाई धनबहादुर थापाज्यूलाई नै हार्दिक अनुरोध गर्दछु।
पौती। होइन, एकदम राम्रो खेल्ने रहेछ त। आफूले राम्रो, यो बहिनीले राम्रो खेल्ने रहेछ, त्यो बहिनी सबै राम्रो राम्रो प्लेयरहरू रहेछ यता, होइन?
प्लेयर त मैले मगाएको नि उनीहरूलाई।
इलाका प्रहरी कार्यालयका प्रमुख धनबहादुर थापाज्यूलाई नै अतिथि आसन हार्दिक अनुरोध गर्दछु।
ल यो हाम्रो बहिनीहरूले चाहिँ पानी पाएन, आयोजकहरू कृपया पानी ल्याइदिनु होला। अब त्यसो नभनिदिनु, म पानी पठाइदिन्छु। ओके गाइस, उता रातो पछिपट्टिको लेडिजहरू देखाइसकेका छौँ, अब यतापट्टिको देखाउँदैछौँ। हेलो हेलो गाइस, कस्तो लागिरहेछ?
किपर दाई चाहिँ आइदिनु होला।
कस्तो लागिरहेछ? अस्तिबाट खेल्ने धोका थियो, आज खेल्न पाएँ होइन, खुसी छ त? अनि गोल अब कसले हो त नि अब गोल हान्ने?
किपर दाई जहाँ भए पनि स्टेजमा आइदिनु होला।
हान्ने हो हाम्रो पालो अब। सम्झिने भाइ
गोल कसले हान्ने हो त नि अब?
म हालिदिन्छु। सम्झिने।
हो
एउटै हो, खास साथी हो, छुट्टीको क्या आज।
साथीहरू छुटेको, किन छुटेको त नि? सँगसँगै खेल्ने।
म चाहिँ ढिलो भएर हो। हामी चारजना साथी हो, हामी चारजना।
यता दुइटा दिनु उता दुई। ल हाम्रो खेलाडीहरू देख्न सकिन्छ। अब कस्तो लागिरहेछ त हाम्रो खेलाडीहरूलाई?
म यहाँ एकदम खुसी, एउटा गोल हान्न नि सकेको छैन, खुसी ल।
खुसी लागिरहेछ? ल ठिक छ ठिक छ, नआत्तिनु होला। हाम्रो दिदी कति उमेर हुनुभयो? एकदम रमाइलो लागिरहेछ है।
त्यसै गरी समाजसेवी हरि थापाज्यूलाई नै अतिथि आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु।
हाम्रो दिदी चाहिँ के किपर बस्नुभयो? किपरमा कसले हो समाइदिएको?
सामान मैले
झ्याप्पै समाइदिएको कसले हो? ए हाम्रो दिदीले हो समाइदिनु भएको। किपर बजेको जस्तै लाग्यो क्या तपाईँलाई?
साथी छुट्यो।
ए ठिक छ है। कति वर्षपछि बल खेल्नुभयो?
कति वर्ष स्कुल पढ्दाखेरि बसेको, अब कति वर्ष भयो, कति वर्ष 30-40 वर्ष।
ए हो है, ल रमाइलो भयो नि एकदम। ल ठिक छ। ल ओके गाइस, हामी देखाउँदैछौँ। यता चाहिँ तपाईँले नि राम्रै खेल्नु हुँदो रहेछ। अनि पहिला नि खेल्नु भएको थियो क्यारे?
पहिला त खेलेको हो, बिचमा स्थगित भयो।
होइन, राम्रो खेल्ने रहेछ। नातिकन टक्क लानु भयो भने त दामी गोल।
15 वर्षपछिको
15 वर्षपछि ए भनेपछि त आज खुसी लागिरहेछ एकदम एकदम।
एकदम आज इच्छा पुरा भएको छ।
हाम्रो दिदी के खेल्नु भयो?
30 वर्षपछि होला।
30 वर्षपछि भनेपछि
9-10मा पढ्दाखेरि शारीरिकमा खेलिन्थ्यो।
खेल्नु भएको थियो है। अनि चाहिँ आज खुसी लागिरहेछ भनेपछि भोटेवटा भेटरान्स राखेर चाहिँ तपाईँहरूले नि खेल्न पाउनुभयो है।
अलिअलि एकदम खुसी, अलिअलि हानिया भएको
अर्कोचोटि पनि अब त्यसरी नै तयारी गर्नु होला है, खेल्नुपर्छ है त। ल ल भाले लगेर खाने हो। अब यहाँ अचम्म भइरहेछ क्या। अब रामु भनेको हाम्रो भेटरान्सको किपर हो, अब बुढी पनि यहाँ किपरै हो क्या। बुढाबुढी किपरै सल्लाह गरेर समाउने रहेछ क्या। हो, ल ठिक छ ठिक छ ठिक छ। हो एकदमै त्यही हिसाबले। ल अब एमपिआरले छिटो आउनु भनेर बोलाइसकेको अवस्थामा हामी देखाउँदैछौँ लेडिजहरू टक्क लगाएर है त। है त हुटिङ बबाल छ, हुटिङ बबाल छ। रातोको यतापट्टि छ, अब यता ल है त बबाल। किपरको जुत्ता खोइ, किपरको जुत्ता, किपरको जुत्तै छैन भाइ, कुल्ची दियो भने त बर्बाद हुन्छ नि ल। ओके गाइस, हामी छौँ भोटेवडा भेटरान्सद्वारा आयोजित प्रथम भोटेवडा प्रतियोगिताको आज फाइनलको दिन। आज फाइनल्ली आज चाहिँ
त्यसै गरी नृत्यको लागि कुन्तिनी स्कुलबाट आउनुभएको छ, एकचोटि स्टेजमा आइदिनु हुन लागि हार्दिक अनुरोध गर्दछु।
लेडिजहरू पनि सो म्याच खेलाइराखेका छौँ, किनकि हाम्रो दर्शकहरूलाई रोमाञ्चक बनाउनु छ, प्लस केटीहरूको पनि आत्मबल बढोस्। अब यो खेल खेल्दाखेरि भित्रैबाट कौतूहल हुन्छ त, हामी पनि खेल्न पाए भए यसरी हान्थ्यो उसो हान्थ्यो। अब बोइजहरूको खेलेको मात्रै देखेपछि त्यस्तो देखिने कुराहरूलाई उनीहरूले पनि ग्राउन्ड मार्फत अब देखाउँदैछौँ, हेर्दैछौँ हामी। होइन होइन है है त। ओ गाइस हामी देखाउँदैछ। है त, ल है त, एकदम ओ मा वा है बबाल रोमाञ्च भइराखेको छ। अब थ्रो पाइसकेको छ रातो तर्फबाट।
जेसी सरको 40 ओभर टिम तयारी अवस्थामा रहिदिनु होला। त्यो म्याच
हिजो बोलेको त्यो दाइजोहरू जस्तो हुन्छ होला। ल है त गाइस, अहिलेसम्मको नतिजा रातोको तर्फबाट एक गोल भइसकेको छ भने अर्को तर्फबाट गोल हुन सकेको छैन।
अतिथिका आसन ग्रहण गरिदिनु हुनलाई राइनस नगरपालिका 11 का समाजसेवी आदरणीय साथी लीला तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
चेन्ज गर्ने हो।
यहाँ अब बस न तिमी, यो सानो बहिनीले सक्थ्यो होला क्या। जाऊ रामो बुढी जाऊ। कहाँ दिदीले सक्दैन नि त। आमै आमै, ल है ल है है,
त्यसै गरी अतिथि आसन ग्रहण गरिदिनुको लागि राइनस 11 का टिम म्यानेजर ज्यू र लमजुङ भेनासका टिम म्यानेजरज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
बिस्तारै भयो क्या, बिस्तारै भयो क्या, बिस्तारै भयो क्या। आमा एकदम रमाइलो भइराखेको छ दिदीबहिनीहरूको गेम। हालसम्मको नतिजा रातोको 1, अर्कोपट्टि गोल भएको छैन। अब हेरौँ।
खै थाहै छैन के गरे। वाउ,
अतिथि आसन ग्रहण गरिदिनु हुनलाई सुन्दर बजार नगरपालिका वडा नम्बर 8 का वडा सदस्य एवं कार्यपालिका सदस्य आदरणीय दिदी सुकमाया गुरुङज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
गेम एकदम बब्बाल रमाइलो भइराखेको छ। हेरौँ, हेर्दै जाऊँ दिदीबहिनीहरूको गेम अब फाइनलसम्म कसले जित्ने रहेछ भन्ने कुरोहरू हामी देख्दैछौँ। तपाईँहरू पनि स्किप नगरिकन हेर्दै गर्नु होला है दाजु। अब कर्नल पाएको छ रातोको तर्फबाट। छैन होला त्यस्तो आज बाजागाजा छैन होला।
लाओस भोटियारका पुराना खेलाडी साथीहरू तथा बेसरका पुराना खेलाडी साथीहरूको बीच अन्तर 40 वर्ष कटेका साथीभाइहरूको सम्बन्ध विस्तारको लागि अब हुन गइरहेको एउटा खेलमा बेसरका साथीहरू 40 वर्ष माथिका साथीहरूका टिम म्यानेजर स्टेजमा आएर सम्पर्क गरिदिनु होला।
म त यादै गरेन नि त।
अगाडि अगाडि खेलाउनु न,
वा
अगाडि अगाडि खेलाए,
एकदम रमाइलो भइराखेको छ, हामी देख्न सकिन्छ। माइला ब्ल्याक 429। ओके गाइज, है त ल, है त, है त, है त, है त।
त्यसै गरी अतिथिका आसन ग्रहण गरिदिनु हुन गण्डकी खेलकुद विकास समितिका क्षेत्रीय सदस्य इन्द्र सुब्बा राणाज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
बल आस्मीको खुट्टामा, तर बल गयो बाहिर।
थोरो गर्न थोरो आस्मी तिमीहरूको।
यो गेम सकिने लगत्तै भक्ति नमुना माध्यमिक विद्यालयबाट नाच लिएर आउनु भएको छ। त्यसै कारणले म भक्ति नमुना विद्यालयको बाबु नानीहरूलाई आफ्नो प्रस्तुति देखाउनको लागि छिटोभन्दा छिटो तयारी अवस्थामा रहिदिनु हुन अनुरोध गर्दै त्यो प्रस्तुतिपछि र जिगर ब्यान्डबाट पनि प्रस्तुति रहने भएको कारणले गर्दा जिगर ब्यान्डका भाइहरूलाई पनि समय खेर नफालिकन तयारी अवस्थामा रहनको लागि म आग्रह गर्दछु। र अब हाम्रो 40 देखि माथि उमेर समूहका विशिष्टहरू र भोटेरा बीच सो म्याच फ्रेन्डसिप म्याच हुने भएकोले दुवै टिमका साथीहरूलाई पनि तयारी अवस्थामा रहिदिनु हुन म आग्रह गर्दछु।
सक्ने बेलामा पेनाल्टी हुन्छ। लाउ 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 जुत्ता लाउ। होइन ती तिनजना हान्नु भयो। ओके गाइस, हामी चाहिँ फुटबल हेर्दै अब चाहिँ फुटबल पेनाल्टीमा पुगिसकेको छ। अब रातोले जित्छ या अर्को निलोले जित्छ, हेर्दै जाउँ। अब कुनले चाहिँ कस्तो हान्नेछ है त भन्ने कुरो हामी देखाउँदैछौँ। ल निलोको तर्फबाट
हाम्रो भोटेवार भित्र रहेका विभिन्न स्कुलहरूबाट नृत्य लिएर आउने क्रम जारी रहेकोले जुन जुन स्कुलबाट आउनु भएको छ आफ्नो नृत्य प्रस्तुत गर्नको लागि टेक्निसियन किशोर भाइलाई सम्पर्क गर्न पनि म आग्रह गर्दछु।
दुवैतर्फबाट एक एक गोल भइसकेको छ। अब हामी हेर्दै जाउँ। अब यो बहिनी आउँदैछ है त। दुवैतर्फबाट दुई दुई गोल भएको छ।
नवराज जहाँ भए पनि स्टेजमा आइदिनु होला।
अब रातोबाट चाहिँ एक गोल हुनुपर्छ, तब मात्र गोल जित्नेछ रातोले। हेर्दै जाऊँ। यताबाट भोटिङ छन्। ल रातोले जित्न सफल।
भक्ति नमुना स्कुलका विद्यार्थी भाइ बहिनीहरू चाँडोभन्दा चाँडो स्टेजमा आइदिनु होला। भक्ति नमुना माध्यमिक विद्यालयका समूह गीतको बोल छ सलाम सिधैमा भन्ने गीतको बोलमा बहिनीहरू चाँडोभन्दा चाँडो स्टेजमा आइदिनु होला।
केटीहरूको यहाँ गेम कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला है त। Okay bye.